फोटोसप प्रोग्राम ओपन गरेँ, रन बक्समा फोटोसप लेखेर इन्टर गरिदियो, क्लोज गर्ने। यो माथिकोलाई मेनु बार भन्छ, यो मेनु भन्दा तलकोलाई अप्सन बार भन्छ। यो पिक्चरको यो सेतो पार्टमा हरियो राख्नुपर्ने भयो भने यस्तो बेलामा हामीले यो म्याजिक वान टुलमा क्लिक गर्ने। यसमा यसरी क्लिक गरे पछाडि यहाँ क्लिक गरिदियो भने यो जहाँ जहाँ सेतो छ त्यो एउटा सेतो एरिया जति सबै सेलेक्ट देखाइरहेको छ। र यो सेलेक्ट भएको एरियामा म हरियो रङ राख्छु। बाई डिफल्टमा यस्तो ब्ल्याक एन्ड व्हाइट हुने हुन्छ। यो तल्लो व्हाइट देखिरहेको एरियामा यसरी डबल क्लिक गर्नुहोस्। तल्लो एरियामा निलो राख्ने हो भने यसरी निलो बनाउँछु, निलो भइराखेको छ। अथवा हरियो राख्नु छ भने यसरी म हरियोलाई यसरी क्लिक, यस पछाडि यसलाई ओके गरिदिन्छु, तल हरियो हुन्छ। यसरी मैले अलरेडी नै यहाँ सेलेक्ट गरिसकेको छ। डिलिट की दबाइदिन्छु किबोर्डको, यसरी डिलिट गरेर कुनै यहाँ छुटेको एरियाहरू छ भने त्यस्तो बेलामा यो जुम टुलमा क्लिक गरेर यसरी हेर्नुहोस्, क्लिक एन्ड ड्र्याग गर्यो, म्याजिक वान टुलमा क्लिक गरेर यसरी यो सेलेक्ट भयो। अनि फेरि डिलिट गरिदिन्छु, यसरी डिलिट गरिदिन्छु। अलिकति यहाँ सकेन मिलेन भने त्यस्तो बेलामा यो कन्ट्रोल डी डिसेलेक्ट गर्ने, इरेजर टुलमा क्लिक गरेर यसलाई अलि सानो बनाउनु पर्ने छ साइज, ओपन ब्राकेट क्लिक गरेँ, प्रेस गरेँ र यसरी सर काटिदिन सक्छ। भित्र बनाउनु छ भने फेरि यसलाई यो जुम गर्ने यसरी मजाले म्याजिक वान टुलमा क्लिक गरेँ, यसरी फेरि सेलेक्ट भइरहेको छ, डिलिट की दबाइदियो, डिलिट भयो। फेरि उतापट्टि पनि म फेरि सेलेक्ट गर्छु, डिलिट। यो हटाउनलाई कन्ट्रोल डी गर्ने, सेभ गर्न फाइलमा क्लिक गर्ने र सेभ एजमा क्लिक गरेँ, P5 यसको नाम दिएँ, फाइलको फर्मेट हो भने जेपिजी चुज गरेर सेभ बटनमा क्लिक गरिदिनु, अगेन ओके गरिदिनुहोस् र यसलाई मैले क्लोज गरिदिएँ। यो पिक्चरको ब्याकग्राउन्ड सेतो थियो, अहिले मैले यसको ब्याकग्राउन्ड हरियो बनाएँ। यसरी हामी म्याजिक वान टुलको सपोर्टबाट सेम एरियालाई सेलेक्ट गरेर चाहेको कलरहरू त्यसमा राख्न सक्छौँ।